हेलो साथीहरू, नमस्ते, welcome. टासी दिले, फ्याफुल्ला, सेवारो, सेवाने सबैजनामा है। Welcome to my another vlog साथीहरू है। हजुर सबैलाई मेरो एनदर भ्लगमा स्वागत छ साथीहरू। आज चाहिँ म एकदमै हाम्रै गाउँको है मर्निङ भ्यू देखाउन गइरहेको छु। धेरै दिन बादमा पानी नपरेर आज चाहिँ हल्का घाम लागिरहेछ। त्यही भएर म मर्निङ भ्यू एकदमै हरियाली हरियाली है। हामी बाहिर बाहिर बेसी काम गरेर बसेर एकदम यस्तो हरियाली देख्दा चाहिँ, आफ्नै गाउँमा यस्तो हरियाली देख्दा चाहिँ एकदमै दामी लाग्छ है। त्यही भएर टुरिस्टहरू पनि ज्यादा जस्तो आउँदो रहेछ क्या हाम्रो जग्गातिर, मतलब हाम्रो यो पहाडी एरियातिर। हुन पनि यहाँ तल अलिक सिलगढीहरू काटिँदै गएपछि यस्तो हरियाली कहाँ देख्न पाइन्छ है। एकदमै हरियाली छ यहाँ है। म चाहिँ अहिले यता हल्का मर्निङ वकतिर निक्लेको, त्यही भएर एकदमै धेरै पानी पर्छ नि त यतातिर चाहिँ, त्यही भएर पनि होला हरियाली एकदम है। ल है, हाम्रो साथीहरू बाहिरतिर काम गर्नुहुन्छ है, विदेशतिर काम गर्नुहुन्छ भने चाहिँ यस्तो मेरो यो भ्लग तपाईँहरूले हेर्नुभयो भने चाहिँ गाउँघरको याद अवश्य पनि दिलाउनेछ तपाईँहरूलाई है। हरियाली हेर्दै गर्नु होला साथीहरू। है रकी अब ल, उयोमा दुईजना आइज, यहाँ आइज, सङ्कुशहरू यता आइज, अफिस आइज, अब जाने है। ल है साथीहरू, एकदम आज त आकाश पनि खुल्ला छ, दामी भ्यू पनि आइरहेको रहेछ है, जङ्गलतिर हो। यस्तो रोड छ है यहाँ चाहिँ। म चाहिँ अब बिहान मर्निङ आनन्द लिँदै है, छुट्टीको बेलामा यसो घरमै भए तापनि बिहान मर्निङ वकहरू गर्नु जरुरी छ नि त, त्यही भएर जाँदैछु अहिले आनन्द लिँदै। चराचुरुङ्गीहरू पनि कराउँदैछ हो। यो पारिपट्टिको जति देख्दै गरेको चाहिँ यो माथि माथि डाँडा देख्छ जुन चाहिँ, यो चाहिँ नेउरा फरेस्ट भन्छ है। यता चाहिँ यो माथिको बादे हो, यो माथिमा गाउँ छ है, बादे भन्छ। त्यहाँ पारिपट्टिको देख्दै गरेको यो तल तल गाउँहरू भएको चाहिँ चारढुङ्गे सिताढुङ्गे यस्तै गाउँहरू छ। यो माथिदेखि जति जो फरेस्ट एरिया चाहिँ नेउरा फरेस्ट है। यो चाहिँ एकदम ठुलो फरेस्ट है। यो चाहिँ लगभग नेउरा फरेस्ट चाहिँ तपाईँको माथि भुटान बोर्डरदेखिको लिएर उता आसामको नि कता कता धेरै टाढासम्म फैलिएको छ हो। वक गर्दै गर्दै यहाँसम्म आइपुगिसक्यो साथीहरू। यस्तो आनन्द लिनुपर्छ नि त हौ साथीहरू। बिहान बिहान मर्निङको आँखालाई पनि राम्रो, स्वास्थ्यलाई पनि राम्रो होइन। ल है साथीहरू, हेर्दै गर्नु होला भ्लग है। अब अलिक परतिरसम्म गएर फर्किनुपर्छ है त। चराचुरुङ्गीहरू कराउँदैछ, चराकचुरुक सुनसान बाटोमा भन्नु पनि भएको छैन है। अब यहाँतिर गाउँहरू छ, जग्गा जग्गा पातला गाउँ छ नि त यहाँतिर चाहिँ, त्यही भएर मर्निङ वक गर्नु मजा आउँछ क्या। रोडमा गाडीहरू पनि त्यस्तो साह्रो कुद्दैन बिहानखेरि। अब एकछिन 7-8हरू बजीदेखि चाहिँ अलिक कुद्छ यहाँनिर है। म चाहिँ पसिनासरी पनि भइसकिसकेँ है, हिँड्दा हिँड्दा हिँड्दा। आज त कति मजाको छ हौ क्लाइमेट पनि, हेर्नु न। आकाशहरू पनि एकदम दामी भइरहेछ। ए कस्तो दामी भइरहेछ आकाशहरू पनि। कस्तो छ त साथीहरू, हेर्नुहोस् त, भ्यूहरू दामी छ यतातिर है। खुल्ला छ नि त मजाको एकदम। बाटो पनि तेर्सै तेर्सो हो, अलिअलि हल्का हल्का उकालो। हल्का गाउँ छ यहाँनिर है। एक दुईवटा घरहरू रहेछ यहाँ भयो, यहाँ पर टर्निङ। यहाँनिर चाहिँ सबैभन्दा बेसी खेती गर्ने भनेको यो फुलझाडु है। फुलझाडुको खेती हुन्छ, अलैँची, अदुवा, अनि अरू त बाँकी नर्मल नर्मल सागसब्जीहरू खेतीपाती गर्छ है। यतातिर चाहिँ गाउँ बस्तीमा यस्तै हो है। सबैलाई थाहा भएकै कुरो हो गाउँ बस्ती होइन। के गर्नु, जे होस् तर एउटा आनन्द छ क्या गाउँ बस्तीमा। जे जस्तै भए पनि अलिकति दुःख हुन्छ, तर पनि यतिको जग्गाहरू लगभग लगभग ठिकै होला जस्तो लाग्छ साथीहरू, किनभने रोडको नजिक छ, सुविधा छ। यो रोड अब यस्तो चट्टै घुमेर माथिबाट घुमेको छ होइन। अनि प्लस फेरि यहाँनिर नेटवर्कहरूको केही प्रब्लम छैन। यो लाइटहरू पनि मजाकै छ है, त्यस्तो प्रब्लम हुँदैन यहाँनिर। अलिकति पारिपट्टितिर अलिकति दुःख दुःख छ, तर भन्दा पनि अहिले त अब त्यहाँ पनि एउटा कच्ची रोड गइसकेको छ। यो माथि माथितिर सबै रोड पुगिसकेको छ अहिले, दामी छ। अब चाहिँ म लगभग लगभग पुग्नु आँटेँ है। त्यही 2 किलोमिटर जानु, 2 किलोमिटर, 4 किलोमिटर चाहिँ आज म मर्निङ वक गरौँ भनेर है। 5 किलोमिटर गर्थेँ सधैँ, तर म आज चाहिँ खालि 4 किलोमिटर मात्रै गर्ने, जानु 2 आउनु 2 है। अब उहीँ परतिरसम्म जान्छु, त्यहाँबाट चाहिँ फर्किन्छु। यो सबै माथि देख्दै गरेको नेउरा फरेस्ट हो है। ल आइज आइज आइज, तिमीहरू आइज आइज आइज। ओ यहाँ माथि चाहिँ, यहाँनिर देख्दै गरेको माथि चाहिँ यतापट्टि चाहिँ स्मृति बहिनी घर छ है। स्मृति बहिनी, उहाँले पनि युट्युब चलाउनुहुन्छ। म अब यो परसम्म जान्छु, खोल्दासम्म, पर जाँदिनँ आज, अलिक पर पुग्यो भने चाहिँ यहाँ म खालि 4 किलोमिटर चाहिँ भ्याइदिने के आज। यहाँ पनि दोकान बन्दैछ है, आधी बनाएर छोडिरहेको रहेछ, बन्छ होला एक दिन पछाडि। ऊ माथि होमस्टे रेस्टुरेन्ट देख्दैछ है, हाम्रो साथीको हो यो पनि। ल फाइनल्ली म चाहिँ अब यहाँ आइपुगिसकेको छु होइन। यहाँनिर छ नि त माइलस्टोन हेर्छु नि त म चाहिँ। यहाँबाट लाभा चाहिँ तपाईँको 22 किलोमिटर हो होइन, 22 किलोमिटर होइन। म आएको चाहिँ फापरखेती हो नि त हाम्रो गाउँ चाहिँ। कहाँ नदेख्दैछ मोबाइलमा, नदेखेको। टक्कै 2 किलोमिटर हो। अब म फर्किँदा चाहिँ टक्कै 4 किलोमिटर हुन्छ नि त, आउनु टु जानु टु। ल, हेर्दै गर्नु होला साथीहरू भ्लग है। यस्तै छ। आज चाहिँ म मर्निङ वक गर्दै आफ्नै गाउँ एरियाको भ्लगहरू बनाउँछु। यो माथि बाटोबाट यहाँ टक्क तलसम्म पानी लिएको छ। यही माथिल्लोपट्टि हो रोड, फेरि पाहाडको त्यस्तै नि त, यहीँनिर छ रोड, फेरि घुमेर यहीँ माथिल्लोपट्टि फेरि घुम्नु पर्यो। ल है साथीहरू, हेर्दै गर्नु होला भ्लग। अब म फर्किँदाको चाहिँ त्यस्तो बनाउँदिनँ है, पर घर पुग्ने बेलामा बनाउँछु। ओइ, आइज। ए, अफिस आइज। ल है साथीहरू, आइज रकी। आइज, यता। यता हेर, यता हेर, यता हेर। ल त, अब चाहिँ म फर्किन्छु है साथीहरू। जियो, एयरटेल, भोडाफोन टावर पनि यहीँ छ हो। फर्किँदैछु है साथीहरू, फर्किँदैछु अब चाहिँ म। यहाँबाट चाहिँ मधेस भ्यू पनि देखाइदिनु पऱ्यो अलिकति। यता देख्ने गरेको अम्बियोक, त्यहाँबाट उँधो झट्टै मधेस कता हो कता। हमको भी पता नहीं गोरुबथान, गोरुबथान ओ कता हो कता हो। यस्तो छ क्या यहाँनिर। तर अलिकति बिहान टल्केर नराम्रो, राम्रो नदेख्दो रहेछ। यहाँबाट चाहिँ ढ्यान टेढेरेन गर्दै मेरो हाम्रो गाउँ देखिन्छ है। सानो गाउँ, फापरखेती है, सानो गाउँ छ, तर यो यसरी पुरा फैलिएको छ क्या। ओ माथि माथितिर लगभग लगभग हामी यहाँनिर 200-250 घर होला है। त्यो लिएर यहाँदेखिको यो सबै गहिरोमा छ क्या हाम्रो चाहिँ गाउँ। त्यस्तो हाम्रो गाउँबाट चाहिँ भ्यू पनि देखिँदैन, अलिकति बाहिर निक्लेपछि चाहिँ फेरि राम्रो राम्रो भ्यू देखिन्छ। त्यहाँदेखिको लिएर चट्टसँगले यो ठाडो चट्टै माथिसम्म है, यता माथितिर एकदम परतिर बसेको जग्गा छ अलिकति। यस्तै छ हाम्रो गाउँहरू चाहिँ है साथीहरू, गाउँ बस्तीहरू यस्तै हो। तर म एक दिन तपाईँहरूलाई माथिबाट देखाउँछु क्या यो भ्यू चाहिँ। म अलिक जानु भ्याएको छुइनँ कि अहिले। एकदम दामी देख्छ क्या तर यो भ्यू फेरि माथिबाट खिच्यो भने चाहिँ। एक दिन म देखाउने छु तपाईँहरूलाई अवश्य पनि माथिबाट यहाँको भ्यू है, दामी देख्छ। तर यो जग्गाहरू हाम्रोदेखि अलिक तर माथि जानुपर्छ क्या, यो स्मृति बहिनीको घरहरूदेखि अलिक माथितिर जानुपर्छ, दामी देख्छ क्या। चट्टसँगले रोडहरू सफा अनि हरियाली गाउँहरू है, दामी देख्छ। ल साथीहरू, फाइनल्ली अब चाहिँ म आइपुगेँ है आफ्नो घरतिर। यो घर चाहिँ मेरो है, परतिरको रातो देख्दै गरेको बाटो माथिको है। ल, यति भन्दै आजको मेरो भिडियोलाई यहीँ नै बन्द गर्न चाहन्छु साथीहरू। लास्टसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुभयो, thank you भन्न चाहन्छु है। Thank you for watching. यति भन्दै आउँदो दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियोहरू लिएर तपाईँहरूको माझमा देखाउने कोसिस गर्छु साथीहरू। Thank you, bye bye, bye bye साथीहरू।